अब प्रस्तुत छ कार्यक्रम पुस्तक संसार। अल इन्डिया रेडियोको विदेश प्रसारण प्रभाग अन्तर्गत नेपाली सेवाद्वारा प्रस्तुत रेडियो कार्यक्रम पुस्तक संसारमा सबै श्रोताहरूलाई हार्दिक स्वागत र अभिवादन। म रञ्जना खवासको। श्रोतागण, पुस्तक संसार कार्यक्रममा यहाँहरूलाई हामी सुनाइरहेका छौं उपन्यासकार निरुपमा बरगोहाँइद्वारा लिखित मूल असमिया उपन्यास अभियात्रीको नेपाली अनुवाद अभियात्री। अनुवादक हुनुहुन्छ गीता उपाध्याय। अहिलेसम्म यहाँहरूले सुन्नुभयो उपन्यासकी मूल नायिका चन्द्रप्रियाले आफ्नी दिदी योगमायाको सालबारी आश्रमको सम्झना गर्दैछिन्। दिदी योगमायाको सालबारी आश्रमको केटोसित बिहे भयो। बिहेमा बेहुली दिदीको साथ लागेर चन्द्रप्रिया, रामेश्वरी र भाइ धर्म पनि सालबारी आश्रम जान्छन्। बाटोमा भेटिएका नदी खोला देखेर चन्द्रप्रिया साह्रै खुसी हुन्छिन्, किनकि ती नदीहरूसित जोडिएका धेरै किस्साहरू उनले आफ्ना बुवाको मुखबाट सुनेकी थिइन्। आज ती नदीहरूलाई प्रत्यक्ष देख्न पाउँदा उनलाई आनन्द लाग्छ। चन्द्रप्रियाले नयाँ भिनाजुलाई अनेक थरीका प्रश्न गर्छिन्। कसैसित नडराउने, सबैसित फटाफट बोल्ने चन्द्रप्रियाको चरित्र देखेर भिनाजु पनि छक्क पर्छन्। साली चन्द्रप्रिया र भिनाजुको कुराकानीका साथै अब सुनौ अगाडि के हुन्छ। भिनाजु भन्छन्,
तिमीलाई कसले किस्सा सुनाउँछन्?
अरू कसले सुनाउनु, बुवाले सुनाउनुहुन्छ। हाम्रा गाउँको हरिको हजुरबाले पनि सुनाउनुहुन्छ। बिचारा हरिहरू साह्रै गरिब छन्, दुई साग खान पनि पुग्दैन। खजाना तिर्न नसक्दा माटो पनि पियादाले लग्यो। ए साँच्ची तपाईँ पनि पियादा हो नि? मैले त सोचेकै रहेनछु। पियादा असल मान्छे होइन? हाम्रो गाउँका गरिब किसानको खजाना भनेर सबै थोक लैजान्छन्।
म त होइन, तिमी पो अचम्मकी रहेछौ चन्द्र। यति सानी केटी भएर ठूला मान्छेको झैँ कुरा गर्छौ। हामी पियादाको नोकरी पो गर्छौं। आफ्नो लागि थोरै घरका सामान लिन्छौं। सरकारको जागिर हो र सरकारको हुकुमले त्यस्ता काम गर्न पर्दछ।
त्यो सानी केटीलाई आफ्नो कैफियत दिएझै दण्डी पियादाले भन्यो, तर आफ्नो विवेकलाई सम्झाउन सकेन। खजाना दिन नसक्ने मान्छेको घरका सामान क्रोक गर्न गएका बेला त्यस घरका मान्छेको रुवाबासी केटाकेटीको आँखामा विस्मय भाव आँखाको सामने झलझली आउन थाल्यो। एकपल्ट एउटी बुढीले काँसको खुट्टे बटुको वानावाटी छातीमा टाँसेर कसरी चिच्याएर रोएकी। ऊ भन्दै थिए, नानी हो, मेरो यो बटुको नलैजाऊ। यो 3 कोरी वर्ष अघि मलाई दिएको मेरो प्यावा हो। बुढा मान्छे बाँचुन्जेल यसैमा तिउन खान्थे। मेरा छाला खिए झैँ यो पनि खिएको छ। सबै थोक त दिइसके, अब यसलाई लगेर के गर्छौ? यी कुराको सम्झना आउँदा दण्डी प्यादालाई नमजा लाग्यो। यसरी बटुलेर लगेका सबै चिज सरकारको घर पुग्छन् र आज चन्द्रप्रिया उसका घरमा पुगेर त्यस्तै कसैको घरबाट लगेका बटुकामा खाजा खान्छे। नयाँ भिनाजीको मन दुखी भएझै चन्द्रप्रियाको मन पनि दुखी भावले छोप्यो, तर त्यहाँ अपराध बोध थिएन। चन्द्रप्रियाले भिनाजुलाई फेरि के के सोधी, तर नसुने झैं गरेर अघि अघि साइकलमा गएका भाइलाई भेट्न भनी ऊ मुखभित्र केही भन्दै अघि बढ्यो। चन्द्रप्रियाको मन पनि त्यसबेला त्यहाँ थिएन। हरिको हजुरबा छेउ पुगेको थियो, त्यसैले भिनाजुको कुरा उसले पनि बिर्से। एकछिनपछि पहुमारा खोलाको किनारामा पुगे। चन्द्रप्रियाको मनको दुःख भाव सबै बादल छाटिए झैं छाटियो। सानी केटी कति त्यस्तो भाव मनमा रहनु। पहुमारा, पोमारा नदी, उसका बाबुले धेरै किस्सा भनेको खोलो। बजाली नाउ गरेको ठाउँबीच उत्तरदेखि दक्षिण बगेर त्यहाँको माटोलाई मलिलो र शस्य श्यामला पारेको छ। 12 महिना बगिरहने यो खोलोले कति चरा चुरुङ्गी रूखपातलाई जीवन दिएको छ। सानी केटी चन्द्र पहुमारा खोला देखेर मोहित भई। बाबुले भूगोलको ज्ञान दिन भनी खोलाबारे कति कुरा भनेका छन्। कालदिया र पहुमारा यी दुई नदी उत्तर पूर्वबाट दक्षिण पश्चिम बगेर नखाल्ट नामले साहुल खोवासँग मिलेको छ। त्यहाँबाट बगेर मानाह खोलोसँग मिसिएको छ।
मानाह बग्दै गएर ब्रह्मपुत्र नदीमा मिसिएको छ। चन्द्रप्रियाले पहिलोपल्ट नदीदेखि, त्यो पनि पहुमारा। ऊ आफै छक्क परेकी परेको भई। यसलाई पोमारा पनि भन्छन्। बाबुले यो खोलोबारे कति किस्सा भनेका थिए सुत्ने बेलामा। ती उसका मनमा घुमिरहन्थे र कहिले त सपनामा पनि तिनै किस्सा देख्थे ऊ। खोलाको डिलमा गएर जलस्रोतलाई हेर्दै उसले सोची, हाम्रा गाउँमा पनि यस्तो खोलो भएको भए कति रमाइलो हुन्थ्यो। दिनभरि ऊ त्यसै खोलामा पौडिरहन्थ्यो होली। खोलो जता बगेको छ त्यता नभएर उल्टापट्टि चाहिँ पौडिन्थे।
अरे अरे चन्द्र, त्यति छेउमा नजाऊ, गडा लाग्न सक्छ।
भिनाजु र भाइ उसका छेउमा आएर भन्छन्। खोला नजरमा पर्न साथ दौडेर आएकी हुनाले ऊ सबैभन्दा पहिला खोलो छेउ आइपुगेकी थिए। भाइहरू दिदीसँग गाडामा आएकाले ढिलो आइपुगे। भिनाजुको बात सुनेर ऊ अलि पछि सरे। ऊ पौरिन त जान्दछे, तर दिदीको घर जाने भनेर आमाले बुट्टा भरेको मुगाको रिया मेखला लाइदिएकी थिइन्। त्यो त भिजाउनु भएन कसै गरी। गोरु गाडा कसरी नदी पार हुन्छ भिनाजु?
हामी गाडालाई छोडिदिन्छौ र नौकामा खोला तर्छौ।
ए, हामी पौमारा माथिबाट नौकामा जान्छौ? अहो, कस्तो राम्रो कुरा। उसले फुर्तीले थप्पडी मारी। नदी नदेखे झैं ऊ नौकामा पनि चढेकी थिइन, तर यो नदीबारे बाबुले भनेको सुनेकी थिए। यहाँका व्यापार वाणिज्य सबै नौकाबाटै चल्छ। कालदिया र पहुमारा यी दुई नदी माथिबाटै बरपेटाका व्यापारीहरूले अरूतिरको धान, माठ, सर्स्यौं ल्याएर बरपेटा जिल्लाको भडार भर्छन्। गाडाले पनि व्यापारमा धेरै सहायता गर्छ। गाडामै सबै सामान बजार पुर्याउने गर्छन् भनी बाबुले भनेको उसलाई सम्झना छ। आफ्नो गाउँ नै दुनियाँ हो भनी ठान्ने चन्द्रप्रियालाई बाबुले धेरै कुरा भन्ने गर्छन्। आफ्नै आँखाले त्यो देख्न पाउँदा उसलाई साह्रै राम्रो लाग्यो। आफ्नो छेउछाउको सबै कुरा जान्न चन्द्रप्रियालाई राम्रो लाग्छ। बाबु पनि आग्रही छोरीलाई भन्न पाउँदा खुसी हुन्छन्। आफ्नी छोरीलाई लिएर मनमा नै गौरव पनि छ उनको। ए भिनाजु, ती पर बाँधेका नौकामा हामी जान्छौं?
हो, तीमध्ये एउटामा जान ठिक गरिराखेको छ।
एकछिनपछि दिदी चढेको गाडा पनि आइपुग्छ। सबै मिलेर सामानहरू सार्छन्। बेहुली ओर्लेर बिस्तारै बहिनीलाई भनी, चन्द्रु, यत्रो बाटो हिँडेर आइस, तिर्खा लाग्यो भने आमाले दिएको उखु निकालेर खान। भिनाजुलाई पनि दे भन्न मन लागेको थियो उसलाई, तर लाजले भन्न सकिन। दिदीले नभने पनि चन्द्रुले सबैलाई एक एक टुक्रा उखु दिई। गाडीमानका हातमा पनि एउटा लाक्रो थमाई। दिदीलाई दिएकी थिए, तर उसले मलाई तिर्खा लागेको छैन, तामुल मात्रै खान्छु भनेर हाँसुतीबाट तामुल र पान झिकेर खाई। चन्द्रप्रिया उखु लिएर नदीको डिलमा गई र दाँतले बोक्रा ताछेर एक एक टुक्रा कडक्क टोक्दै चपाएर रस चुसी खोस्टा नदीमा हुत्याउन थाली। तर रस नभएका खोस्टा हल्का हुनाले धेरै पर नगएर छेउमै खस्न थाले। दिदीको देखासेखी भाइ पनि त्यसै गर्न लाग्यो। कसले फ्याँकेको खोस्टा धेरै टाढा जाँदो रहेछ हेरौं भन्ने खेलाको धुनमा मस्त भई एकैछिनमा दुई दिदीभाइ उखु खाएर फ्याँक्ने खेलामा मग्न भए। भिनाजुले चन्द्रप्रियाको छेउमा आएर भने,
खै दिदीलाई उखु खाना दिइनौ?
दिएकी थिए, खान्न भनी नदीतिरबाट टाउको नफर्काई चन्द्रले जवाफ दिए। नौकामा चढ्ने समय भयो। सामानहरू नौकामा राखिसकेपछि बेहुली भित्र गएर बसी। पछि पछि चन्द्र, धर्म र भिनाजु पनि आखिरमा साइकल लिएर भिनाजुको भाइ चढ्यो। नौका ठूलो थियो, चल्न थाल्यो। उता घाँटीमा बाँधेको घन्टी बजाउँदै गोरु पनि गाडा तान्दै फर्के। नौका खियाउनेको बैठाले पानीमा छ्याप छ्याप आवाज गर्न लाग्यो। छाप्रो हालेको नौकाभित्र दिदी छेउ नबसेर चन्द्र भिनाजुको छेउमा गएर बसी र एउटा हात पानीमा डुबाएर बैठाले झैं पानी काट्दै फुर्किएर भन्न लागि, अहो कस्तो मजा लाग्यो।
चन्द्र, त्यति छेउमा नबस है, धेरै निहुरिनु हुँदैन, नौका हल्लिएको बेला झर्ने डर हुन्छ त।
तर कसले कुरा सुन्ने? चन्द्र पहुमारा खोलाको पानीमा हात डुबाएर बसी। यो खोलाबारे बाबुले भनेका अनेक किस्सा उसले सम्झे, तर पोमारा नामलाई लिएर जुन किस्सा हो त्यो त कस्तो डरलाग्दो। पानीलाई काट्दै गएको उसको हात पनि हठात रोकियो।
कुनै एक समयमा एकजना सन्यासीले यो नदीको छेउमा एउटा आश्रम बनाएका थिए अरे। त्यहाँ धेरै स्त्री पुरुष शिष्य थिए। तिनका बीचमा एउटी विदुर बाहुनी थिइन्। सन्यासीले तिनलाई धेरै माया गर्थे, त्यसैले तिनको एउटा छोरो जन्मेछ। यसरी छोरो जन्मिँदा सन्यासीलाई लाजमर्नु भएछ अनि छोरालाई नदीमा फालिदिएछन्। त्यसरी छोरो नदीमा फालेर मारेको हुनाले नदीको नाम पोमारा अर्थात् छोरो मारा भयो अरे। पहिला यो किस्सा सुन्दा चन्द्रप्रिया आत्तिर चिच्याइरथी, कस्तो निठुरी मान्छे, त्यो बाबु हो कि दैत्य? अनि आफ्नो बाबुलाई सोधी, बा, छोरा जन्मँदा बाबुलाई लाज लाग्छ? हाम्रो धर्म जन्मँदा तपाईँलाई पनि लाज लागेको थियो? छोरीको कुरा सुनेर बाबुले हाँसेर भने,
मलाई किन लाज लाग्ने? धर्म मैले बिहे गरेकी आइमाईको छोरो हो। सन्यासीले बिहे गरेकी आइमाईको छोरो होइन थियो र पो त उसलाई लाज लाग्यो।
बिहे नगरेकी आइमाईको छोरो जन्मँदा लाज हुन्छ? यस्ता अचम्मका कुरा सुनेर छक्क पर्दै ऊ भन्छे, त्यसो भए बिहे गर्नु थियो नि उसलाई। बाबुले ठूलो गरी हाँस्दै भने,
तैँले मलाई वकिलले झैँ रेखरेख्ती पार्न लागिस् त? सन्यासी मान्छे अनि कसरी बिहे गरोस्?
सृष्टि रहस्यबारे केही ज्ञान नभएकी चन्द्रप्रियाले गर्जेर भनी, सन्यासीले बिहे गर्न नहुने भए किन माया गरेर छोरा जन्माए त? आफ्नै छोरालाई पानीमा बगाउने त्यस्ता मान्छेलाई सन्यासी नभनेर पिशाच भन्छु म त। चन्द्रप्रियाले पहुमारा नदीको पानीभित्र हात हालेर खोदल्न थाली र उहिले पानीमा फ्याँकेको बच्चा पानीमा डुब्दै गर्दा निसासिएको चिच्याएको सुनिने हो कि भनेर कान ठाडो पारी।
चन्द्र, नौकामा चढेर कस्तो लाग्यो? फुर्ती लाग्यो होइन?
भिनाजुले सोध्यो। चन्द्रले टाउको हल्लाई र हठात तर्सिएझै गरेर कराई, ए धर्म त निदाउन थालेछ, नदीमा झर्ने भयो अब, जा जा भित्र दिदीसँग गएर बस। नौकाभित्रबाट दिदीको मसिनो आवाज आयो, आइज धर्म, मेरो काखमा सुत। तर चन्द्रको चिच्याइले बिउजेको धर्म ठुली दिदीसँग गएन। मलाई निन्द्रा लागेको छैन भनेर बाहिरै बसिरह्यो। रिसाउँदै चन्द्रले भनी, निन्द्रा लागेको छैन अरे, यतिका बेर के गर्दै थिइस्? पानीमा झरिस् भने पनि म अब हेर्दिन। तर मुखले हेर्दिन भने पनि भाइलाई नहेरी बस्न के सक्नु? एक टकले चन्द्रप्रिया नदी किनारतिर हेर्न लागि। कतै गाउँ छन्, कतै हरियो जंगल। बिस्तारै उँभोतिर गएको नौका ती सबैलाई पछि छोड्दै अघि बढ्यो। अचानक उसले भिनाजुलाई सोधी, यता हामी कुनै चौधरी घाट पनि भेट्छौँ? यो सानो केटीले भिनाजुलाई छक्कै पारिराखेकी छ।
अरे चौधरी घाटको नाम तिमीले कसरी जान्यौ?
बाले पौमाराको कुरा भन्दा चौधरी घाट, राजघाट, महारानी घाट, चम्पावती घाटहरूको कुरा भन्नुभएको थियो। चौधरी घाटको ढुङ्गाको सिँढी अझै छ अरे। हामी देख्छौँ होइन भिनाजु?
अह, हामी त्यो घाट भेट्दैनौ, तर म खजाना उठाउन जाँदा देखेको छु। त्यो सिँढीबाट पानीमा ओर्लेर हातखुट्टा धोएको छु। तिमी चौधरी घाटको कहानी जान्दछौ?
जान्दछु, बाले भन्नुभएको। 100 वर्ष अघि त्यहाँ एकजना जमिदार थिए अरे। मान्छेले तिनलाई साना राजा भन्थे। तिनैले त्यो सिँढी बनाएका। त्यसबेला मान अर्थात् बर्मीहरू आएर हाम्रो देशलाई लुटेका थिए। ती लुटेरा कामरू पनि आइपुगे र बजाली आक्रमण गर्लान् भन्ने डरले चौधरीले उनको एउटै छोरी अपेश्वरीलाई बरनगर आफ्नो ससुराली पठाए। तर दुर्भाग्यले बर्मीहरू त्यहाँ पुगेर लुटपाट सुरु गरे र अपेश्वरीलाई पनि धेरै अत्याचार गरे अरे।
ओहो चन्द्र, तिमी लर्तरी केटी होइन रहेछौ। अनि अपेश्वरीको गीत पनि जान्दछौ? मैले त्यहाँ काम गरी हिँड्दा रतिराम वायनले गाएको सुनेर कण्ठस्थ भएको छ।
सुनेकी छुइनँ। ए भिनाजु, मलाई एकपल्ट सुनाउनु न। दण्डी प्यादाले लाजमन्दै एकपल्ट नौकाको सोहीभित्र बसेकी बेहुलीतिर हेऱ्यो अनि यत्रो भन्यो, सुनाउनै पर्यो। लौ त सुन भन्दै एकखेप खोकेर गला सफा गर्यो र विलाप गरे झैं गाउन लाग्यो।
सुन सुन सज्जन हो अपेश्वरीको कहानी, शिवराम नाम गरेको राजा एक थियानी।
सती अपेश्वरी थिइन् उनकै कन्या, रूप र गुणको भने के गरौँ बखान।
चन्द्रप्रिया मुख बाएर भिनाजुले गाएको गीत सुन्न लागी। बाबुले यी कथाहरूभन्दा उसको मन जसरी एउटा रहस्यमय दुनियाँमा पुग्दथ्यो, त्यसै गरी ऊ आफ्ना कल्पनामा निठुरी बर्मीहरूसँग लडाईँ गर्न पुगे। एकैछिनपछि ऊ वर्तमानमा फर्केर आई, तर उसको मनलाई पुरानो सम्झनाले छोडेको थिएन। उसलाई लाग्यो, यो नदी त छोरो मारा होइन, छोरी मारा हो। यो नदी तारेर पठाएकी छोरी फेरि आमाको घरमा फर्किएर आउन सकिन। भिनाजुले गाएको गीत गुनगुनाउन लागि ऊ, तर के अचम्म, उसले अपेश्वरीको ठाउँमा आफ्नी दिदी भातो प्रिया र राजाको ठाउँमा बाबुको नाम लिएर गाउन लागे। सुन सुन सज्जन हो चन्द्रप्रियाको कहानी, रतिराम नाम गरेको राजा एक थिए अनि। श्रोतागण, उपन्यास अभियात्रीको धारावाहिक प्रसारणको आजको कडी यति नै। चन्द्रप्रियाको जीवनमा अब के परिस्थिति आइपर्छ त्यसबारे जानौं अर्को कडीमा। श्रोतागण, अहिले यहाँहरू सुन्दै हुनुहुन्थ्यो उपन्यास अभियात्रीको धारावाहिक प्रसारण। प्रस्तुतकर्ता रञ्जना खवास।